हेलो एभ्रिवान, नमस्ते and welcome back to my YouTube channel। तपाईँहरू सम्पूर्णलाई है सो हजुर स्वागत छ मेरो युट्युब च्यानल अनिता हिलिङ गार्डनमा। र आज चाहिँ प्योरली म मेरो घरको ब्याक गार्डनबाट चाहिँ तपाईँहरू माझ प्रस्तुत भइरहेको छु होइन। अब गएको झन्डै एक डेढ महिना त म हराएँ है। हराएँ भन्दाखेरि अब कस्तो भयो भन्दाखेरि जस तपाईँहरूलाई त मैले अब मेरो हलिडे प्लस मैले हुन्छ नि यो मेरो फ्लावर फेस्टिभलको चाहिँ भ्लगहरू, बाहिर बाहिरको भ्लगहरू चाहिँ जस तपाईँलाई मैले अपडेट गराएँ एक दुईवटा भए पनि होइन। तर मेरो आफ्नो पर्सनली मेरो आफ्नै यो हुन्छ नि गार्डनिङ भ्लगहरू चाहिँ ल्याउनु सकिनँ। अब के भयो भन्दाखेरि चाहिँ यसपालिको चिसोले त राम मलाई त के हो हुन्छ नि थलाई बसाएकै एकदमै धेरै हुन्छ नि रुगा खोकी लाग्ने, मार्की लाग्ने, कहाँ दुख्ने, के के भयो के के भयो म बुढी मान्छेलाई है। सो त्यही भएर पनि अलिकति म लेजी भएँ, प्लस अब वेदर पनि त्यस्तै चिसो है, it's kind of excuse right। अनि अलिकति घुमघाम पनि भयो, अनि त्यो भएर पनि जस तपाईँहरू माझ हुन्छ नि मैले विकली रूपमा भ्लगहरू ल्याउन सकिनँ। तर पनि केही छैन, not to worry please है, किनभने अबबाट चाहिँ म तपाईँहरूको माझ चाहिँ एकदमै ब्याक टु ब्याक एकदमै धेरै भ्लगहरू लिएर आउनेछु। मार्च लागिसकिसक्यो, अब पनि सुरु गर्न भने त कहिले सुरु गर्ने होइन। अनि त्यही भएर चाहिँ अबबाट चाहिँ अब मोस्टली मेरो अब के भन्छ यो सिडलिङको भ्लग्सहरू हुनेछ। र आज चाहिँ मैले कुन चाहिँ फुलको बिउबाट सुरुवात गर्दैछु तपाईँहरूलाई मैले भन्ने छु एकछिनमा। सो मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनेछ है त। आज मैले के रोप्ने भन्दाखेरि चिन्नुभयो कि चिन्नु भएन हेर्नुहोस् त है, जेरेनियम फ्लावर्स है। अनि यो चाहिँ किन रोप्ने भन्दाखेरि त यस्तो इजी हुन्छ, यति सजिलो छ यो के भन्छ यसलाई फुलाउनु पनि होइन सिड्सबाट। किनभने मैले लास्ट इयर यो सिड्सबाट एकदमै धेरै मैले चाहिँ यो के भन्छ जेरेनियम प्लान्टहरू चाहिँ मैले चाहिँ उमारेर फुलाएँ। तर त्यसमा चाहिँ अब फर्चुनेटली भन्ने कि अनफर्चुनेटली भन्ने मेरो चाहिँ यति धेरै सेतो कलरको फ्लावर्सहरू भएको थियो होइन। सो यसमा चाहिँ प्रब्लम त्यो हुन्छ, तपाईँले बिउबाट छर्नु भएपछि त you never know क्या, तपाईँलाई भन्नु चाहिँ अब मिक्स भनेर आउँछ है, तर यहाँनिर चाहिँ तपाईँको चाहिँ हुन्छ नि कलर चाहिँ एकदमै त्यो हुन्छ नि एकरो, खै मलाई त एकदमै एकरो एउटै कलर पऱ्यो। लास्ट इयर चाहिँ मेरो एकदमै धेरै सेतो थियो, अनि त्यसपछिको अगाडि चाहिँ कस्तो यो हुन्छ नि सुन्तले कलरको चाहिँ यति धेरै परेको थियो है। सो हेर्दै जाउँ यसपालिको मेरो यो लट्रीमा है कस्तो कलर पर्नेछ होइन। सो यो चाहिँ मैले यसपालि रोप्न गइरहेको छु। अनि अब यसलाई चाहिँ हामीले केमा रोप्ने भन्दाखेरि यहाँ छ मेरो हेर्नु न मेरो सिडको हालतहरू यस्तो बिजोग भएछ भाइ। अनि यो छ मेरो कन्टेनर, हेर्नुहोस् यहाँनिर। अब यो कन्टेनर चाहिँ के को भन्नुहुन्छ भने चाहिँ सुपर मार्केटमा जानुभयो भने तपाईँहरूले त्यो हुन्छ नि यो के अरे चिकनहरू क्या जस अब मिटहरू होइन, अब मासुहरू चाहिँ यसमा चाहिँ अब अलरेडी त्यो हुन्छ नि रेडिमेड मासुहरू मजाले अब यो के भन्छ क्लिन फोलले टाइट गरेर चाहिँ बेच्नु लागेको हुन्छ नि, यो सबै त्यसको प्याकेटहरू हो है। तपाईँहरूले चाहिँ टमाटरहरू भेजिटेबल्सहरू पनि यस्तो कन्टेनरमा आउँछ नि त। सो मैले चाहिँ यस्तो कन्टेनरहरू फाल्दैन भए, किनभने यस्तै खालको कि तपाईँले गार्डन सेन्टरमा गएर किन्नु पऱ्यो भने तपाईँलाई 4 पाउन्ड 5 पाउन्ड पर्छ है। किन के भन्छ पैसा वेस्ट गर्ने है। अहिले चाहिँ म अलिकति सेन्सिबल भएको छु है पैसाको कुरामा है। अहिले म धेरै फ्लावरहरू पनि किन्दिनँ। अनि हुन्छ नि एभ्रिथिङ मैले आफैले चाहिँ यो के भन्छ सिड्सबाट उमार्नु थालेको छु लास्ट कपाल अफ इयर्स है। त्योभन्दा पहिला त कहाँ है किनेको किनेको राम तलब त एकभन्दा छुस्के होइन। त्यही भएर अब चाहिँ म एकदमै धेरै सेन्सिबल छु राइट। अनि कसो गर्ने हेर्नुहोस् त है, कति राम्रो होइन, चिप एन्ड बेस्ट, एकदमै लाइट तपाईँको चाहिँ के भन्छ प्लास्टिक ग्रिन हाउस होइन हो। यस्तोमा चाहिँ तपाईँले रोप्नु भयो भने तपाईँको प्लान्ट पनि राम्रोसँग हुर्किन्छ होइन। अनि यस अब सिड्सको लागि चाहिँ एकदमै यो चाहिँ बेनिफिसियल हुन्छ। अब कसरी गर्ने त्यो डेफिनेटली तपाईँलाई मैले देखाउने छु। अनि अब मलाई के के चाहिन्छ अरू भन्दाखेरि अब यसको लागि चाहिँ मैले रेडी गर्नुपर्ने छ यहाँनिर। एकदमै इजी, एकदमै सजिलो तरिकाले हुनेछ होला, किनभने त जस्ट तपाईँको त अब यो बिउलाई चाहिँ उमार्ने काम मात्र प्रोसेस हो, यो एकदम तपाईँको फर्स्ट स्टेप हुनेछ यो चाहिँ जेरेनियम प्लान्ट्सको लागि है। त्यही भएर यसको लागि यो पटिङ मिक्समा पनि खासै त्यस्तो धेरै केही पनि चाहिँदैन भन्दा पनि तपाईँहरूलाई मैले देखाउन गइरहेको छु। आऊ ए यो चाहिँ तपाईँको वर्म कास्टिङ भर्मी कम्पोस्ट मल है। आम तपाईँलाई पहिला मैले देखाएको, यो मैले एमाजोनबाट किनेको हो। सो यो लगाउने छु। अनि त्यसपछिबाट अर्को हुनेछ यहाँनिर प्यारालाइट, अलिअलि यो प्यारालाइट पनि लगाउने छु। अनि त्यसपछिबाट चाहिँ मसँग चाहिँ के अरे कम्पोस्ट पर मैले रेडी गरिरहेको छु है। यो चाहिँ तपाईँको geranium special moped fix F1 great value vivid summer colour of containers भनेको छ है। सो यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ, सजिलो पनि छ होइन। र यो चाहिँ तपाईँको फुल्दाखेरि अलिकति ठुल्ठुलो गुच्छा भएर फुल्ने होइन, एकदमै लो हाइटमा फुल्ने हुन्छ। मैले लास्ट इयर चाहिँ एकदमै धेरै रोपेको थिएँ है, तर यसमा चाहिँ अब सिड्सहरू चाहिँ एकदमै कम्ती आउँछ है। र यसको चाहिँ अब कतिखेर यसलाई छर्ने भन्दाखेरि यसको सो टाइम चाहिँ हेर्नुहोस् त यहाँनिर है, तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न होइन, देख्नुहुन्न होइन। यो चाहिँ तपाईँको चाहिँ जनवरीदेखि लिएर मार्चभित्रमा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ बिउ छरिसकेको हुनुपर्छ। र तपाईँको फ्लावरिङको टाइम भन्दाखेरि चाहिँ तपाईँको चाहिँ जुनदेखि लिएर अक्टोबरसम्म, तर यो चाहिँ एकदमै लङ लास्टिङ फुल चाहिँ भन्दाखेरि यहाँनिर जुनदेखि अक्टोबरसम्म भनेको छ, तर जबसम्म तपाईँको फ्रस्ट पर्दैन नि तबसम्म चाहिँ यो एकदमै ननस्टप ब्लुम गरिराखेको हुन्छ है। सो अब यसमा चाहिँ तपाईँलाई अघि मैले मेन्सन गरे अनुसारले चाहिँ एकदमै थोरै सिड हुन्छ। हेर्नु नि यहाँनिर, तपाईँको के एभरेज सिड चाहिँ 10 अरे के, साह्रै थोरै हुन्छ। तर अब त्यही हो, अब एट the same time अब तपाईँलाई किन्दा पनि सस्तो पर्छ नि त। यो तपाईँले जुनै पनि गार्डन सेन्टरमा तपाईँले किन्न सक्नुहुन्छ होइन। यसलाई चाहिँ अब तपाईँले हुन्छ नि ड्युरिङ हाम्रो समर टाइममा हो यसलाई चाहिँ हामीले फुलाउने भनेको। यो चाहिँ अलिकति हाफ हार्डी पेरेनियल प्लान्ट्स, यसलाई तपाईँले बाहिर पनि फुलाउन सक्नुहुन्छ र एट the same time तपाईँले as a part of indoor प्लान्ट्सको रूपमा पनि यसलाई चाहिँ फुलाउन सक्नुहुन्छ है त। र अब हाम्रो युकेको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यही हो, तपाईँको अब जाडो महिनामा त फ्रस्टले खाएर अब होइन धुमचक्कर गरिहाल्छ। सो हामीसँग त त्यो त उयो नै छैन, के भन्छ, उपाय छैन। सो अब समरभरि फुलाउने र अब विन्टरमा चाहिँ तपाईँहरूले चाहिँ अब सेडमा राख्नु सक्नुहुन्छ। अब सेडमा भन्दा पनि तपाईँहरूले इन्डोर राख्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ है। सो अब यसलाई चाहिँ मैले निकाल्दैछु। अनि यो चाहिँ तपाईँको किन्नुभयो भने त्यस्तै तपाईँहरूलाई चाहिँ I think 1 pound 150 around तपाईँले विदिन 2 पाउन्डभित्रमा तपाईँले पाउनु सक्नुहुन्छ है। अब पछि चाहिँ तपाईँहरूले हुन्छ नि एकदमै यो के भन्छ यसको बिरुवा किन्नुभयो भने चाहिँ तपाईँलाई एउटै बिरुवाको तपाईँलाई चाहिँ हुन्छ नि मिनिमम अफ तपाईँलाई 3 पाउन्ड 4 पाउन्ड पर्न जान्छ, जुन चाहिँ कि तपाईँको चाहिँ एकदमै सानो सानो बेबी प्लान्ट हुन्छ क्या। बरु त्यो गर्नुभन्दा त बरु आफैले उमार्ने, किनभने यो एकदमै इजी एकदमै सजिलो छ क्या। अब तपाईँलाई मैले देखाउँदैछु ल। ओ my goodness, गनेर हेर्नु न के छैन हौ, एकदमै थोरै के। तर मैले भने नि जति यहाँ देखाएको छ नि त्यति चाहिँ मजाले एकदमै पिर नगर्नुहोस्, एकदमै मजाले उम्रिन्छ है यो खालको जेरेनियमको सिड्सहरू चाहिँ। यहाँनिर कतिवटा छ तपाईँको, ए 4वटा 5वटा, ट्याक्कै 10वटा भनेको थियो, मात्र 10वटा रहेछ कि हेर्नु यहाँनिर ए है। सो यति मात्र छ। अब यसलाई चाहिँ हामीले कसरी रोप्ने, अब यसको लागि पटिङ मिक्स कस्तो बनाउने अब म तपाईँलाई देखाउनेछु है त। सिड्स एन्ड कटिङको लागि पिट फ्री कम्पोस्ट तपाईँको यो चाहिँ स्टेज 1 को, यो चाहिँ मात्र हामीले सिडलिङको लागि चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ जति पनि चाहिने यो अब हाम्रो यो सिड्स उमार्नुको लागि चाहिने जति पनि यो हुन्छ नि तपाईँको मिनरल्सहरू हुन्छ, यो सबै यो कम्पोस्टमा चाहिँ मिक्स भएर आएको हुन्छ। त्यही भएर यसमा चाहिँ हामीले एक्स्ट्रा कुराहरू केही पनि एड गर्नु पर्दैन। यो चाहिँ एकदमै सजिलो, नाइस एन्ड इजी छ होइन। तपाईँले जुनै पनि गार्डन सेन्टरमा चाहिँ तपाईँले गएर यस्तो किन्न सक्नुहुन्छ है। सो अब चाहिँ यसलाई मैले यहाँनिर यसरी मिक्स गर्दैछु। यसरी एकदमै थोरै मात्रामा मात्र चाहिन्छ हामीलाई, किनभने मसँग एकदमै सानो ट्रे छ नि त। सो अब यति गरेपछि यो मेरो अब सिडलिङको लागि चाहिँ यो पटिङ मिक्स रेडी भयो है। सो अब यसलाई चाहिँ मैले अघि मैले रेडी गरेको यो जुन मेरो ट्रे छ अब यसमा हाल्न गइरहेको छु। र यसमा हाल्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले एकदमै विशेष ध्यान दिनुपर्ने कुरा है, हेर्नुहोस् त है, यो चाहिँ किनभने अब यो सबै मेरो प्लास्टिक कन्टेनर हो नि त, यो जस मैले अघि तपाईँलाई मेन्सन गरिहालेँ होइन। सो यसमा चाहिँ हामीले यो पटिङ मिक्स हाल्नुभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ यहाँनिर यसरी होल बनाउनु एकदमै जरुरी छ। यो होल किन बनाउने भन्दाखेरि जति पनि यहाँनिर यो हुन्छ नि यो एक्सेसिभ वाटरहरू हुन्छ, त्यो वाटरहरू चाहिँ त्यो पानीहरू चाहिँ यो होलको थ्रुबाट चाहिँ बाहिर जानुपर्ने हुन्छ है। सो यो चाहिँ ड्रेनेजको लागि यो एकदमै एसेन्सियल छ। र अनि एट the same time यो चाहिँ मेरो माथि छोप्नुको लागि हो। यो सब माथि यो छोप्नेमा पनि तपाईँले एक दुईवटा होल यसमा पनि बनाइदिनु पर्ने हुन्छ होइन, किनभने यसले फेरि एकदमै धेरै ह्युमिडिटी क्रिएट गर्यो भने पनि तपाईँको चाहिँ सिड्सहरू भित्रै गएर चाहिँ कुहिने चाहिँ अब चान्सेस धेरै हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ होल बनाउने, त्यही भएर चाहिँ एकदमै धेरै बाफ्यो भने पनि यो प्वालको थ्रुबाट चाहिँ यो चाहिँ निस्किन्छ है। सो अब यति गरिसके पछाडि चाहिँ हामीले यसमा एकदमै सिम्पल वे यसरी चाहिँ यो पटिङ मिक्सलाई हालिदिने। अब चाहिँ मैले यहाँनिर यो पटिङ मिक्स रेडी गरिसकिसकेको छु होइन। सो अब यति गरिसके पछाडि यसमा चाहिँ हामीले यो जेरेनियमको सिड्सलाई हाल्नुभन्दा अगाडि एकदमै मजाले यसलाई चाहिँ हामीले भिजाउनु पर्ने हुन्छ है। अब चाहिँ हेर्नुहोस् त है, यो मेरो पटिङ मिक्स चाहिँ एकदमै मजाले पानीले भिजिसकिसकेको छ है। यसरी मजाले पानी पनि हेर्नु त यहाँनिर है तल जस्तो यो प्वालबाट चाहिँ चुहिरहेको छ। सो अब यति गरिसके पछाडि चाहिँ यसमा चाहिँ हामीले यो जेरेनियमको बिउहरूलाई हाल्नुभन्दा अगाडि चाहिँ मैले के गर्दैछु भने, किनभने मसँग चाहिँ 10वटा मात्र सिड छ नि त, त्यही भएर यसलाई चाहिँ मैले यसरी सानो सानो यहाँनिर चाहिँ यसरी होल बनाइदिँदैछु। अब हाम्रो आजको लागि चाहिँ पर्पोज भने चाहिँ के हो भन्दाखेरि मात्र हामीले चाहिँ यो बिउबाट बिरुवा उमार्ने होइन। तपाईँको अब जर्मिनेसन टाइम चाहिँ यसको चाहिँ जे होस् तपाईँको चाहिँ 10 दिनदेखि लिएर तपाईँको चाहिँ झन्डै 4 हप्तासम्म टाइम लाग्न सक्छ, डिपेन्ड अन तपाईँको वेदर अनुसारले होइन, किनभने हाम्रो युकेमा त अझै चिसो छ। सो त्यही भएर चाहिँ यसलाई जर्मिनेसनको लागि चाहिँ अलिकति टाइम लाग्छ। अब यही सिड्सहरूलाई चाहिँ मैले एक एकवटा गर्दै यो प्वालमा यसरी लगाइदिँदैछु।
यसलाई चाहिँ तपाईँले चाहिँ पहिला सुरुमै एडभान्समै तपाईँले पानीमा भिजाएर पनि तपाईँहरूले चाहिँ यो बिउ उमार्न सक्नुहुन्छ है। तपाईँले पानीमा अगाडि भिजाएर तपाईँले चाहिँ यसरी पटिङ मिक्स बनाएर चाहिँ तपाईँले बिउ जर्मिनेट गर्नुभयो भने त्यो चाहिँ झन् छिटो एकदमै हुन्छ नि, क्विक प्रोसेस हुन्छ। तपाईँले त्यसरी गर्नुभयो भने चाहिँ नर्मली चाहिँ मैले त्यसरी गर्थेँ, तर अब अहिले चाहिँ जस्ट तपाईँहरूलाई चाहिँ एज अ पार्ट अफ हुन्छ नि, तपाईँहरूलाई चाहिँ स्याम्पल देखाउनको लागि, अलिक डेमोन्स्ट्रेसन देखाउनको लागि चाहिँ मैले यसरी गरेको हो है। सो अब यसरी एक एकवटा लगाइदिने। फेरि पनि यो अहिलेको जुन पटिङ मिक्स छ यसलाई चाहिँ मैले यसरी हल्का छोपिदिँदैछु, हेर्नुहोस् त है। ल अब यति गरिसके पछाडि फेरि यसमाथिबाट चाहिँ हामीले वाटरिङ गर्नुपर्ने हुन्छ। फाइनली मैले चाहिँ मेरो यो जेरेनियमको सिड्सहरूलाई चाहिँ मेरो यो ट्रेमा चाहिँ राखिसकिसकेको छु होइन। अब यति गरिसके पछाडि यहाँनिर मैले यो के भन्छ मेरो यो के भन्छ नेम ट्याग पनि राखिदिएको छु। र अब आयो यो कभरको काम, हेर्नुहोस् है। अब यो कभरले ठक्क यसरी छोपिदिइसके पछाडि भएन, यो तपाईँको एकदमै लो कस्ट, एकदमै इफेक्टिभ तपाईँको ग्रिन हाउस होइन है। अब यति गरिसके पछाडि चाहिँ हाम्रो स्टिल अझै पनि युकेमा चाहिँ वेदर अब न्यानो भएको छैन, अलिकति माइल्ड टेम्परेचर भएको छ, तर कोही बेला चाहिँ माइल्ड हुन्छ, फेरि कोही बेला फेरि चिसो हुन्छ होइन। त्यही भएर अझै पनि हुन्छ भरपर्दो खालको वेदर हाम्रो लागि भएको छैन। त्यही कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ मैले चाहिँ मेरो घरभित्र लगेर राख्नेछु होइन। अब हाम्रो घरमा त अलिकति हिटर हुन्छ, अलिकति न्यानो हुन्छ होइन। र यदि तपाईँहरूसँग चाहिँ अब ग्रो लाइट छ भने तपाईँले ग्रो लाइटबाट होइन, ग्रो लाइटको मुनि पनि राखेर यसलाई चाहिँ जस यो जर्मिनेट गराउन सक्नुहुन्छ। आइदर तपाईँहरूसँग चाहिँ हिट प्याड है, तपाईँहरूको अहिले डिफ्रेन्ट डिफ्रेन्ट भेराइटीको चाहिँ हुन्छ नि सानो सानो स्मल रेडिमेड ग्रिन हाउसहरू पाउन सक्नुहुन्छ, तपाईँहरूले हिट प्याड पाउन सक्नुहुन्छ। हिट प्याडको मुनि पनि यसलाई राखेर त्यसरी पनि तपाईँले यसलाई चाहिँ जर्मिनेसन गराउन सक्नुहुन्छ। नत्र भए तपाईँहरूले मात्र घरभित्रै तपाईँहरूले चाहिँ हुन्छ नि झ्यालको छेउमा राखिदिनु भयो भने त्यसरी पनि यसलाई चाहिँ होइन, अब घरको रुम टेम्परेचरको साथमा चाहिँ तपाईँको चाहिँ इनफ सनलाइट पाइसके पछाडि चाहिँ यसको चाहिँ फेरि जर्मिनेसन प्रोसेस एकदमै छिटो हुन्छ है। सो तपाईँलाई जुन इफेक्टिभ लाग्छ तपाईँले त्यही गर्न सक्नुहुन्छ है। सो मैले चाहिँ यसलाई घरभित्र अब झ्यालको छेउमा राख्नेछु र मसँग हिट प्याड पनि छ, पोसिबली मैले हिट प्याडको माथि चाहिँ यसलाई राख्नेछु है। सो हजुर आजको लागि एकदमै क्विक एन्ड सिम्पल, एकदमै इजी तरिकाको चाहिँ तपाईँहरूलाई चाहिँ जिरेनियम फ्लावरको सिडलाई चाहिँ कसरी हामीले जर्मिनेट गरेर चाहिँ हाम्रो फुलबारीमा ढकमक्क पारेर चाहिँ हामीले फुलहरू फुलाउन सक्छौँ, त्यसै सम्बन्धी एकदमै छोटो एकदमै बेसिक इन्फर्मेसन तपाईँहरूको माझ मैले ल्याएँ है। I hope तपाईँहरू सबैजनालाई आजको यो भिडियो पक्कै पनि एकदमै इन्फर्मेटिभ लाग्यो होला भन्ने मैले आशा गरेको छु। र हजुर मेरो भिडियोलाई हेर्दै गर्नुहोला भन्न चाहन्छु। यदि तपाईँहरूलाई चाहिँ मेरो भिडियो मनपर्छ भने तपाईँले मेरो च्यानलमा गएर मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। At the same time any suggestion, any comments तपाईँहरूले अलवेज मेरो च्यानलमा गएर मलाई छोड्न सक्नुहुन्छ है त। भन्दै आजको लागि म बिदा हुन चाहन्छु। So yes, have a nice time with your friends and family and I'll come back to you soon. Thank you so much for watching my video. Thank you. Namaste and bye bye.